विद्यार्थी भाइबहिनीहरू नमस्कार। आजको कक्षामा पनि तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज म तपाईहरूका लागि कक्षा 10 को नेपाली पाठ्यपुस्तकमा समावेश गरिएको घरको माया एकाङ्कीको मूलभाव लिएर उपस्थित भएको छु। आशा छ तपाईहरूलाई पक्कै पनि यो भिडियो सामग्री उपयोगी लाग्नेछ। तपाईहरूलाई यो भिडियो सामग्री उपयोगी लाग्यो भने यसलाई एक लाइक गरी च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। आउनुहोस् सुरु गरौँ आजको कक्षा। भीमनिधि तिवारी नेपाली साहित्य क्षेत्रका एक उज्ज्वल नक्षत्र हुन्। आफ्ना अनेकौं कृतिहरू मार्फत उनले नेपाली साहित्य आकाशलाई उज्यालो बनाएका छन्। प्रस्तुत घरको माया एकाङ्की पनि भीमनिधि तिवारीद्वारा रचित देशभक्तिको भावनाले ओतप्रोत एकाङ्की हो। दरभङ्गाको रेल प्लेटफर्म जहाँ यो एकाङ्कीको कथा सुरु हुन्छ, एउटा यस्तो स्थान हो जहाँ जीवनका विभिन्न पाटा र पात्रहरू एक आपसमा जोडिन्छन्। यो नाटक केवल दुई पात्रको भेटघाट मात्र होइन, बरु उनीहरूको विगत, वर्तमान र भविष्यसँग गहिरो सम्बन्ध राख्ने विषय हो। नाटकको मूल विषय परदेशको पीडा, गाउँको माया, आर्थिक बाध्यता र मानवीय सम्बन्धको जटिलतालाई केन्द्रमा राखेर प्रस्तुत गरिएको छ। रेलको प्लेटफर्मको एउटा कुनामा दुईजना युवाहरू लालबहादुर र जमान सिंह बसिरहेका छन्। दुवै मध्यम कदका, दुब्ला पातला र काला वर्णका छन्, जसले उनीहरूको परिश्रमले भरिएको जीवनलाई प्रतिबिम्बित गर्छ। उनीहरू आफ्नो गाउँबाट परदेश आएका हुन्, जीवनमा केही राम्रो कमाई गर्न र परिवारलाई सुख दिन। तर उनीहरूको अनुहारमा थकान र पीडा स्पष्ट देखिन्छ। लालबहादुर र जमान सिंह आफ्नो कुराकानीको क्रममा विगतको जीवन सम्झन्छन्। उनीहरूकै शब्दमा गाउँको हरियाली, ठन्डा पानीको स्वाद, बिहानको शीतल बतास र साथीहरूसँग बिताएका रमाइला पलहरू झल्किन्छन्। उनीहरू भन्छन्, गाउँको चिसो पानीले ज्यानमा जुन ताजगी दिन्थ्यो, यहाँ त त्यो पनि हरायो। यस कुराकानीले देखाउँछ कि मान्छे जहाँ गए पनि उसको मन भने आफ्नो जन्मभूमिमा नै बाँधिएको हुन्छ। आर्थिक समस्या समाधान गर्न गाउँ छोड्न बाध्य भए पनि गाउँको माया कहिल्यै हराउँदैन। बिहारको तातो मौसम, भिडभाड र अस्तव्यस्त जीवनशैली उनीहरूका लागि चुनौतीपूर्ण बनेको छ। यहाँ त पानी पनि तातो हुन्छ, हावा पनि डरलाग्दो गरम हुन्छ, मान्छेहरू पनि अनौठा, उनीहरू भन्छन्। यस्तै गुनासोहरूले नाटकमा परदेशको कठोर यथार्थ चित्रण गरेको छ। गाउँमा अभाव भए पनि शान्ति हुन्छ, तर परदेशमा सम्पत्ति हुँदा पनि आत्मिक सन्तोष हराउँछ। उनीहरूको भावात्मक सङ्घर्षले दर्शकहरूलाई सोध्न बाध्य बनाउँछ, के साँच्चै पैसा मात्र सुखको स्रोत हो? के परदेशको चम्किलो संसारले मनको अभाव पूरा गर्न सक्छ? जब नाटकमा कान्छोको आगमन हुन्छ, नाटकले अर्को मोड लिन्छ। कान्छो थकित, भोकाएको र परिश्रमले थलिएको देखिन्छ। उसले परदेशको पीडा आफ्नो शरीर र मनमा बोकेको छ। जब कान्छोले आफ्नो अनुभव सुनाउँछ, तब लालबहादुर र जमान सिंहलाई महसुस हुन्छ कि परदेशको जीवन केवल उनीहरूका लागि मात्र कठोर छैन, यो त हरेक परदेशीका लागि उत्तिकै पीडादायी छ। जब कान्छोसँगै बतासे नामकी युवती पनि प्लेटफर्ममा आउँछिन्, नाटक अझै भावात्मक हुन्छ। बतासे गाउँकै एकजना युवती हुन्, जसलाई जमान सिंह पहिल्यैबाट चिन्दछ। बतासेको उपस्थितिले विगतको सम्झनालाई अझै ताजा बनाउँछ। बतासे पनि परदेशको पीडा सुनाउँछिन्। उनी भन्छिन्, गाउँ छोड्दा लाग्थ्यो परदेशमा सुख पाइन्छ, तर यहाँ त सपना जस्तै हुन्छ सबै कुरा। गाउँको त्यो शीतल हावा र शीतल पानीको मोल यहाँ आएपछि मात्र थाहा हुन्छ। यो कुराले दर्शकहरूलाई देखाउँछ कि जीवनको साँचो मूल्य केवल बाहिरी चमकमा छैन, बरु आत्माको शान्तिमा छ। बतासेको उपस्थितिले जमान सिंहको मनमा दबिएको प्रेमको भावना पनि उजागर गर्छ। उनीहरू बीचको भावनात्मक सम्बन्धले नाटकलाई थप गहिराई दिन्छ। घरको माया एकाङ्कीले देखाउँछ कि आर्थिक समस्या समाधान गर्न मानिसले आफ्नो जन्मभूमि छोड्न सक्छ, तर मन भने कहिल्यै टाढा जान सक्दैन। गाउँको मायाले मान्छेलाई जीवनभर बाँधेर राख्छ। यस एकाङ्कीका पात्रहरू आर्थिक समस्याका कारण परदेश जान बाध्य छन्। तर परदेशमा पुगेर उनीहरूले महसुस गर्छन् कि धन मात्र जीवनको सबै कुरा होइन। साँचो सुख त परिवार, साथीहरू र गाउँसँगको सम्बन्धमा हुन्छ। नाटकमा पात्रहरू बारम्बार विगतको सम्झनामा डुब्छन्। उनीहरूको मनमा गाउँको सम्झना गहिरो रूपमा गढेको छ, जुन बिछोडको पीडाका रूपमा प्रस्तुत भएको छ। एकाङ्कीको अन्त्यमा पात्रहरू आफ्नो जीवनको वास्तविकता स्वीकार गर्छन्। उनीहरूले महसुस गर्छन् कि परदेशको चम्किलो संसार केवल बाहिरी देखावटी हो। साँचो शान्ति र सन्तोष त केवल आफ्नै ठाउँमा पाइन्छ, जहाँ परिवार र आफ्ना मान्छेहरू हुन्छन्। नाटकले एउटा गहिरो सन्देश दिन्छ, जतिसुकै टाढा पुगे पनि हाम्रो मनको एउटा कुनामा हाम्रो गाउँ, हाम्रो घर र हाम्रो बाल्यकाल सदैव जीवित रहन्छ। यो नाटक केवल परदेशीहरूको कथा होइन, यो त हरेक त्यस्तो मान्छेको कथा हो जसले आफ्नो माटो, आफ्नो संस्कृतिलाई मनको गहिराईमा बोकेको हुन्छ। यसले दर्शकहरूलाई सोच्न बाध्य बनाउँछ कि जीवनमा साँचो सुख के हो, धन, प्रतिष्ठा वा आत्मसन्तोष। एकाङ्कीको अन्त्यमा सबै पात्रहरू आफ्नो मातृभूमिको मायाले तानिन्छन् र सँगै आफ्नो घर अर्थात् देश फर्कन्छन्। यसरी यस एकाङ्कीले सम्पूर्ण नेपालीहरूलाई देशभक्तिको साँचो सन्देश प्रदान गरेको छ।